प्रिय दर्शकवृन्द नमस्कार। सदाको शनिबार बिहान 8:15 बजे जस्तै आजको शनिबार पनि म असफल गौतम पुनः उपस्थित भइसकेको छु। स्रष्टाका सिर्जनाहरूलाई, स्रष्टाका सर्जामहरूलाई लिएर प्रस्तुत हुने यो सर्जाम रूपी कार्यक्रम सर्जाम, स्रष्टाले सिर्जना गरेका स्रष्टाका सर्जामहरूलाई बटुलेर साप्ताहिक रूपमा हरेक शनिबार बिहान 8:15 बजे प्रसारण हुने यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खलामा हामी पुनः उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले सुन्दर सुन्दर गजलहरूलाई लिएर उपस्थित भएका छौँ। पछिल्लो समय नेपाली गजलका क्षेत्रमा उल्लेख्य प्रगतिहरू भएका छन्। धेरै स्रष्टाहरूका मनमा गजलका तरङ्गहरू तरङ्गित भएका छन् र यसै क्रममा पछिल्लो समय गजल स्वतन्त्र रूपमा गजल लेख्ने र बहरमा गजल लेख्ने केही श्रेष्ठ साधकहरूका बीचमा केही कलुषित विचारहरू, केही नमिठा लाग्ने सन्दर्भहरू उत्पन्न भएका हामीले देखेका छौँ। र यसैले गर्दाखेरि आजको बसाइमा हामीले यी स्वतन्त्र संरचनामा लेखिएका स्वतन्त्र भनिएका गजलहरूलाई, स्वतन्त्र लयका गजलहरूलाई मात्र हामीले प्रस्तुत गरेका छौँ। किन त भन्दा के स्वतन्त्र लयका गजल भन्दैमा तिनमा भावै हुँदैन, तिनमा लय नै हुँदैन र गजलले भन्न खोजेको भाव अभिव्यक्ति नै भएको हुँदैन त? सबैभन्दा गम्भीर प्रश्न भनेको नै यहाँनिर हो। यसैले गर्दाखेरि हामी कित्ता काट गर्नुभन्दा पनि, फलानु पक्ष र विपक्ष भन्नुभन्दा पनि हामीले स्रष्टा साधकहरूले सबैले सबैका सिर्जनाहरूलाई सम्मान गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। र यो समयको कालक्रममा देखिएका यी विशृङ्खल सन्दर्भहरूलाई हामीले पनि श्रृङ्खला मिलाउनका लागि आफ्ना ठाउँबाट के गर्न सकिन्छ त भन्ने अभिप्रायले हामीले आजको बसाइमा स्वतन्त्र लयमा लेखिएका, स्वतन्त्र संरचनामा संरचित भएका गजलहरूलाई प्रस्तुत गर्दैछौँ। किन त भन्दा स्वतन्त्र तरिकाले लेखिएका गजलहरूलाई, ती गजल लेख्ने स्रष्टाहरूलाई विभिन्न शुभकामना, शुभेच्छा अभिव्यक्त गरिएका छन्। चाहे त्यो उन्नति प्रगतिका लागि भनेर व्यक्त गरिएका शब्दहरू हुन् अथवा जीवन सकिए पछाडि अभिव्यक्त गरिने भावपूर्ण शब्दहरू हुन्। यस्तै खालका विभिन्न सन्दर्भहरू हामीले पछिल्लो समयमा देख्दै आएका छौँ। जीवन रहँदा अभिव्यक्त गर्ने शाब्दिक भाव एकतर्फ हुन्छ, एउटा हुन्छ भने जीवन सकिसकेपछि, भौतिक रूपमा सकिसकेपछि अभिव्यक्त गर्ने शाब्दिक शब्दहरूको अर्थ एउटा हुन्छ। यस्तै खालका यी जीवन रहँदैमा सिर्जना गरेका स्रष्टाहरूका लागि जीवन सकिए पछाडि अभिव्यक्त गरिने भाव अभिव्यक्त भएका सन्दर्भहरू पनि हामीले देख्दै सुन्दै किताकाटहरू हुँदै आएको देख्यौँ। र यसैले गर्दाखेरि पनि आजको बसाइमा हामीले स्वतन्त्र संरचनाका गजलहरूलाई प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कस्तो लाग्दैछ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अब कति पनि ढिलो नगरिकन आजको बसाइमा हामीलाई प्राप्त भएका विभिन्न श्रेष्ठ साधकहरूका यी स्वतन्त्र संरचनाका, स्वतन्त्र लयमा अभिव्यक्त भएका स्वतन्त्र गजलहरूलाई प्रस्तुत गर्दैछौँ। र यतिखेर सङ्खुवासभा चिचिला एक बर्खेका स्रष्टा बादल गुरुङ वियोगीजीको गजलबाट आजको दैलो उगार्न गइरहेको छु र उहाँको गजल यसरी सुरु हुन्छ। को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले, को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले, अतीत बिर्सी भविष्यका निम्ति नदी तर्न सिकाए चोटहरूले।
को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले, अतीत बिर्सी भविष्यको निम्ति नदी तर्न सिकाए चोटहरूले, को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले। रात पर्न साथ बिलाई जाने विलीन निष्ठुरी छायालाई छोडेर, रात पर्न साथ बिलाई जाने विलीन निष्ठुरी छायालाई छोडेर, रात पर्न साथ बिलाई जाने विलीन निष्ठुरी छायालाई छोडेर, निदाउँदा पनि धड्किने मुटुको भर पर्न सिकाए चोटहरूले, को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले। समय सापेक्ष नभई मैले एकोहोरो माया गरिरहेथे उनलाई, समय सापेक्ष नभई मैले एकोहोरो माया गरिरहेथे उनलाई, समय सापेक्ष नभई मैले एकोहोरो माया गरिरहेथे उनलाई, समय सापेक्ष नभई मैले एकोहोरो माया गरिरहेथे उनलाई। वसन्तमा फुलेर शिशिर याममा झर्न सिकाए चोटहरूले, को आफ्नो को बिरानो विश्वास गर्न सिकाए चोटहरूले। आफ्ना रहर मारेर कसैको सपना पछि लागिरहे अनायासै, आफ्ना रहर मारेर कसैको सपना पछि लागिरहे अनायासै, आफ्ना रहर मारेर कसैको सपना पछाडि लागिरहे अनायासै। अर्कैको संसार छोडी आफ्नै संसार सार्न सिकाए चोटहरूले, को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले। अन्तिम शेर छ, पराईलाई मुटु दिएर गल्ती गरेछु लत्याएर फालिदिन आज, पराईलाई मुटु दिएर गल्ती गरेछु लत्याएर फालिदिन आज, पराईलाई मुटु दिएर गल्ती गरेछु लत्याएर फालिदिन आज, आफ्ना लागि बाँच्न आफ्नै लागि मर्न सिकाए चोटहरूले, को आफ्नो को पराई भनेर विश्वास गर्न सिकाए चोटहरूले, अतीत बिर्सी भविष्यको निम्ति नदी तर्न सिकाए चोटहरूले। यो बादल गुरुङ वियोगीजीको यी सङ्खुवा सभाका स्रष्टाको यो सुन्दरतम गजलबाट यो सर्जामको आजको श्रृङ्खलाको दैलो मैले उगारिसकेको छु। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला। हामीले हरेक शनिबार बिहान 8:15 बजे सर्जाम लिएर उपस्थित भएका छौँ। अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हयौँ सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा 2065 सालदेखि निरन्तर निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा समयको कालक्रमअनुसार हामीले यी स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जामलाई हरेक हप्ताको शनिबार बिहान प्रस्तुत गर्दै आएका छौँ र त्यही श्रृङ्खलाको त्यही निरन्तरताको अर्को एउटा श्रृङ्खला थप्नका लागि आजको बसाइमा म अशोक गौतम सुन्दरतम सुन्दरतम गजलहरू लिएर उपस्थित भएको छु र यी स्वतन्त्र लय स्वतन्त्र संरचनामा लेखिएका गजलहरूलाई आजको बसाइमा हामीले प्रस्तुत गरेका छौँ। र यसै गरी अब अर्का स्रष्टाको गजल मैले प्रस्तुत गर्दैछु, जो मोरङका स्रष्टा हुनुहुन्छ सृष्टि सावित्रा। सुन्दर गजल लेख्नुहुन्छ, सुन्दर मुक्तक लेख्नुहुन्छ, हाम्रा कार्यक्रममा निरन्तर सहभागिता जनाइरहनुहुन्छ र उहाँको गजल यसरी सुरु हुन्छ। दिदी बहिनी भन्दैमा ऊ दाजुभाइ हुँदैन, जसले भेटेपछि मलाई नजिस्काई हुँदैन। दिदी बहिनी भन्दैमा ऊ दाजुभाइ हुँदैन, दिदी बहिनी भन्दैमा ऊ दाजुभाइ हुँदैन, जसले भेटेपछि मलाई नजिस्काई हुँदैन, दिदी बहिनी भन्दैमा ऊ दाजुभाइ हुँदैन। बा यो छाती आमाको पीरले दुखेको हो, बा यो छाती आमाको पीरले दुखेको हो, बा यो छाती आमाको पीरले दुखेको हो, तपाईलाई थाहा छैन पीरको दबाई हुँदैन। दिदी बहिनी भन्दैमा हो दाजु भाइ हुँदैन। यस्तो अप्ठ्यारो प्रश्न सोध्छ जिन्दगीले, यस्तो अप्ठ्यारो प्रश्न सोध्छ जिन्दगीले, यस्तो अप्ठ्यारो प्रश्न सोध्छ जिन्दगीले, जुन विषय कुनै पाठशालामा पढाइ हुँदैन। दिदी बहिनी भन्दैमा ऊ दाजु भाइ हुँदैन। घरि रोकिन्छ श्वास, घरि अड्किन्छ बोली, घरि रोकिन्छ श्वास, घरि अड्किन्छ बोली, घरि रोकिन्छ श्वास, घरि अड्किन्छ बोली, घरि रोकिन्छ श्वास, घरि अड्किन्छ बोली। बाहिरी चोटको जस्तो भित्री दुखाइ हुँदैन। दिदी बहिनी भन्दैमा ऊ दाजु भाइ हुँदैन। अन्तिम शेर छ, मुद्दा चल्दैछ मेरो पनि मनको अदालतमा, मुद्दा चल्दैछ मेरो पनि मनको अदालतमा, मुद्दा चल्दैछ मेरो पनि मनको अदालतमा, आजीवन जेल हुन सक्छ सफाई हुँदैन। दिदी बहिनी भन्दैमा ऊ दाजु भाइ हुँदैन, जसले भेटेपछि मलाई नजिस्काई छोड्दैन। हो, यो बेजोड भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलका लागि सृष्टि सावित्राजीप्रति आभार प्रकट गर्छु। हो, मुखले दिदीबहिनी भन्दैमा ऊ दाजुभाइ हुँदैन, समाज विशृङ्खल छ। यसैले दाजुभाइ हुनका लागि त उसको मनले दिदीबहिनी भनेको हुनुपर्छ, व्यवहारले दिदीबहिनी भनेको हुनुपर्छ। मुखले भन्दैमा दिदीबहिनी भन्दैमा, मुखले भन्दैमा विश्वास गर्ने जमाना छैनन् अहिले, विश्वासमा परिहाल्नु हुँदैन भन्ने भाव अभिव्यक्त भएको यो एउटा शेर मात्रै हो। यस्ता उहाँका यी 5 शेरहरूले फरक फरक विषयहरूलाई अभिव्यक्त गरेका छन् र यो सुन्दरतम गजलका लागि आभार प्रकट गर्दै अब अर्का स्रष्टाको सिर्जनातर्फ, गजलतर्फ लाग्दैछु। आजको बसाइमा हामीले स्वतन्त्र संरचनामा लेखिएका गजलहरूलाई मात्र स्थान दिएका छौँ। किन त भन्दा समयको कालक्रममा समयको माग भनेको पछिल्लो समय स्वतन्त्र संरचनाका गजल लेख्ने स्रष्टाहरूलाई विभिन्न टिपा टिप्पणीहरू गर्न थालिएका छन् र हामी स्वयं आफैले पनि स्वतन्त्र संरचनामा लेखिएका गजलका कृतिहरू केही प्रकाशन गरिसकेका र आफै पनि एउटा स्वतन्त्र संरचनाको गजलको कृति प्रकाशन गरेको एउटा स्रष्टा साधक भएका कारणले गर्दाखेरि पनि यी यत्तिका वर्षसम्म साधनामा लागिरहेका स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ। उहाँका सिर्जनाहरूको जुन आँच आउने खालका अभिव्यक्तिहरू पछिल्ला समय देखिएका छन् त्यसलाई हामीले निमिट्यान्न पार्न सक्नुपर्छ भन्ने अभिप्रायले पनि यो श्रृङ्खलामा हामीले स्वतन्त्र गजल प्रस्तुत गर्ने जमर्को गरेका हौँ। र पछिल्लो समय स्वतन्त्र गजल लेखन अभियानलाई विस्तृत बनाउनका लागि, यसलाई अभियानका रूपमा सञ्चालन गर्नका लागि संयोजक, राष्ट्रिय स्तरमा संयोजक चयन भएर सातै प्रदेशका प्रदेश संयोजकज्यूहरू पनि चयन हुनुभएको छ, जुन समाचारलाई पनि हामीले हाम्रो साहित्य समाचार गृहका माध्यमबाट प्रसारण गरेका छौँ, प्रकाशन गरेका छौँ। र यसैको अनुरूप आजको बसाइ भनेको हामीले स्वतन्त्र संरचनामा लेखिएका गजलहरूलाई लिएर उपस्थित भएका छौँ। र यसै गरी अबको बसाइमा दाङका स्रष्टा सुरेश कुमार पाण्डेजीको एउटा गजल हो। हाम्रा दिदीबहिनीहरू अझै सुरक्षित छैनन्। घरबाट बाहिर निस्केका जवान छोरीहरू, बहिनीहरू, दिदीहरू र नारीहरू घरमा सुरक्षित फर्किन्छन् कि फर्किँदैनन् भनेर सशङ्कित हुनुपर्ने अवस्था अझै पनि छ। त्यसैले गर्दाखेरि यस्तै भाव अभिव्यक्त भएको सुरेश कुमार पाण्डेजीको गजल अबको बसाइमा उहाँको गजल यसरी सुरु हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ, महिलामाथि हिंसा र बलात्कार हुन्छ।
हाम्रो देशमा किन यति अत्याचार हुन्छ, महिलामाथि हिंसा र बलात्कार हुन्छ? हाम्रो देशमा किन यति अत्याचार हुन्छ? विडम्बना हो महिलामाथि यस्तो हुँदा, विडम्बना हो महिलामाथि यस्तो हुँदा, नारीको हातमा देशको कार्यभार हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ? बोल्न सक्नु भएन सम्माननीय किन होला? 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 साँच्चै कर्तव्य भन्दा कुर्सीमा प्यार हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ? महिलाहरूले धेरै आश गरेका थिए होला, महिलाहरूले धेरै आश गरेका थिए होला, महिलाहरूले धेरै आश गरेका थिए होला। के थाहा उनलाई यो व्यवस्था नै बिमार हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ? जन्मेदेखि नमर्दासम्म कामको जिम्मा, जन्मेदेखि नमर्दासम्म कामको जिम्मा, तर सम्पत्तिमा पुरुष मात्र हकदार हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ? यही पुँजीवादी पुरुष प्रधान समाजभित्र, यही पुँजीवादी पुरुष प्रधान समाजभित्र, यही पुँजीवादी पुरुष प्रधान समाजभित्र पुरुषको आश्रयमा नै बाँच्ने आधार हुन्छ। हाम्रो देशमा किन यति अत्याचार हुन्छ? अन्तिम शेर छ, हाम्रो देशमा छोरी र नेपाल आमामाथि, हाम्रो देशमा छोरी र यो नेपाल आमामाथि, हाम्रो देशमा छोरी र नेपाल आमामाथि सदियौँदेखिकै किन यस्तो व्यवहार हुन्छ? हाम्रो देशमा किन यति अत्याचार हुन्छ? महिलामाथि हिंसा र बलात्कार हुन्छ, महिलामाथि हिंसा र बलात्कार हुन्छ। हो, यो हाम्रो देशमा किन यस्तो महिलाहरूमाथि अन्याय, अत्याचार, विडम्बना भइरहेको छ? सम्माननीय ज्यू, महिला प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, न्यायाधिवक्ता, विभिन्न ठाउँहरूमा महिलाहरू पुग्नुपर्छ भनेर आवाजहरू बुलन्द पारी र देशको प्रमुख राष्ट्रपतिका रूपमा महिला हुनुहुन्छ, तर सम्माननीय बोल्न सक्नु भएन। किन? साँच्चै कर्तव्य भन्दा कुर्ची नै प्यारो हो त सम्माननीयज्यू भनेर यो प्रश्न गरिएको, भाव अभिव्यक्त गरिएको यो सुन्दर गजलका लागि सुरेश कुमार पाण्डेजीलाई आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जनामैत्री साप्ताहिक कार्यक्रम सर्जाम र आजको बसाइमा हामीले स्वतन्त्र संरचनामा स्वतन्त्र लयमा लेखिएका गजलहरूलाई प्रस्तुत गरिरहेका छौँ। र यसै गरी अबको गजल सावित्री गिरी, जो पोखरेली स्रष्टा हुनुहुन्छ, सुन्दर गजल लेख्नु भएको छ र उहाँको गजल यसरी सुरु हुन्छ। सायद मनको नदीमा छाल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला, पहिलो भेटमा जस्तो बबाल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला। बस्ती बस्यो घरै घर बनेछन् फाँटभरि, बस्ती बस्यो घरै घर बनेछन् फाँटभरि, बस्ती बस्यो घरै घर बनेछन् फाँटभरि, रोपिँदैन धान अब पराल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला। खरी झरेको मादल झैँ भएको छ जीवन, खरी झरेको मादल झैँ भएको छ जीवन खरी झरेको, मादल झैँ भएको छ जीवन खरी झरेको, मादल झैँ भएको छ जीवन। बस एउटै सुर एउटै ताल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला। निहत्था बनाउँदै लाग्दो रहेछ पिरतीले, निहत्था बनाउँदै लाँदो रहेछ पिरतीले, निहत्था बनाउँदै लाँदो रहेछ पिरतीले। मायाको कसिलो डोरी रुमाल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला। अन्तिम शेर, उचाइको हाराहारी पुगेछौ साथी तिमी त, उचाइको हाराहारी पुगेछौ साथी तिमी त, उचाइको हाराहारी पुगेछौ साथी तिमी त, सडकमै छु मसँग बोलचाल हुँदैन होला, सायद मनको नदीमा छाल हुँदैन होला, पहिलो भेटमा जस्तो बबाल हुँदैन होला। यो सुन्दरतम भाव अभिव्यक्त भएको यो गजलका लागि सावित्री गिरी जो पोखरेली स्रष्टा हुनुहुन्छ उहाँप्रति आभार प्रकट गर्छु। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जनामैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला र आजको श्रृङ्खलामा हामीले स्वतन्त्र संरचनामा लेखिएका गजलहरूलाई प्रस्तुत गरिरहेका छौँ र अब एउटा मात्र गजल मैले प्रस्तुत गर्दैछु र जो अबको क्रममा हुनुहुन्छ अदिति अर्याल गेवाली, जो धादिङे स्रष्टा हुनुहुन्छ र उहाँको सुन्दरतम गजल यसरी अभिव्यक्त हुन्छ। लिनुसम्म लिस नि बदला मसँग, ए जिन्दगी भो चित्त नदुखा मसँग। लिनुसम्म लिस नि बदला मसँग, लिनुसम्म लिस नि बदला मसँग, ए जिन्दगी भो चित्त नदुखा मसँग, लिनुसम्म लिस नि बदला मसँग। यो प्रेम पनि अचम्मको चिज रहेछ, यो प्रेम पनि अचम्मको चिज रहेछ, यो प्रेम पनि अचम्मको चिज रहेछ, मुटु आधा उसँग छ आधा मसँग, लिनुसम्म लिस नि बदला मसँग। अरू चिजहरू गुमुन डर लाग्दैन, अरू चिजहरू गुमुन डर लाग्दैन, अरू चिजहरू गुमुन डर लाग्दैन, म खुसी भएसम्म बा आमासँग, लिनुसम्म लिस नि बदला मसँग। गन्तव्य जति टाढा होस् थाक्दिन, गन्तव्य जति टाढा होस् थाक्दिन, गन्तव्य जति टाढा होस् थाक्दिन, जुत्ता फाटेको हो छन् खुट्टा मसँग, लिनुसम्म लिस नि बदला मसँग। अन्तिम शेर, मैले भगवान भनेर खुब पुज्ने गर्थे, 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 किन दुख्छ मन के हो चाहना मसँग, लिनुसम्म लिस नि बदला मसँग, ए जिन्दगी भो चित्त नदुखा मसँग, ए जिन्दगी भो चित्त नदुखा मसँग। यो आफ्नै जिन्दगीलाई चित्त नदुखाई जिन्दगी भनेर भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गजलका लागि अदिति अर्याल गेवालीजीप्रति आभार प्रकट गर्दछौँ। यी धादिङे स्रष्टा निकै सुन्दर गजल लेख्नुहुन्छ र आजको बसाइमा हामीले हाम्रो सञ्जालमा जोडिनुभएका विभिन्न स्रष्टा साधकहरूका सिर्जनाहरूमध्ये यी हामीलाई उत्कृष्ट लागेका स्वतन्त्र संरचनामा लेखिएका, स्वतन्त्र लयमा लेखिएका गजलहरूलाई आजको बसाइमा हामीले प्रस्तुत गरेका छौँ। र पछिल्लो समय स्वतन्त्र गजल लेखन परम्परालाई जसरी अगाडि बढाउनका लागि विभिन्न प्रयत्नहरू, प्रयासहरू भएका छन्, ती प्रयासहरूमा हाम्रो यो सर्जामको यो श्रृङ्खलाले एउटा मात्र इँटा थप्न सक्यो भने पनि हाम्रो प्रयासलाई हामी सार्थक भएको ठान्नेछौँ भन्दै आजको बसाइमा यी आफ्ना सुन्दरतम सिर्जनाहरू हाम्रो सञ्जालका माध्यमबाट हाम्रो सञ्जालमा जोडिएर सुन्दर सिर्जनाहरू पस्कने सम्पूर्ण स्रष्टा साधकहरूप्रति आभार प्रकट गर्दछौँ। सङ्खुवा सभाका बादल गुरुङ वियोगीजी, मोरङका सृष्टि सावित्राजी, दाङका सुरेश कुमार पाण्डेजी, पोखराका सावित्री गिरीजी र धादिङका अदिति अर्याल गेवालीजीका यी सुन्दरतम गजलहरूलाई, उहाँहरूका यी भावनाहरूलाई, यी अभिव्यक्तिहरूलाई, यी गजलका शेरमा अभिव्यक्त भएका भावनाहरूलाई हामीले हाम्रो माध्यमबाट प्रसारण गरेर उहाँहरूलाई हौसला प्रदान गर्ने प्रयत्न गरेका छौँ। भलै उहाँका सिर्जनाहरूलाई उहाँको स्वर लहरीमा, उहाँले अभिव्यक्त गर्ने स्वर लहरीमा जसरी हामीले प्रस्तुत गर्न सक्यौँ सकेनौँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। सकभरसम्म तपाईँका सिर्जनाहरूको भावलाई मर्न नदिने गरी, भावलाई अन्याय नहुने गरी हामीले प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ र यदि कहीँ तलमाथि भएको छ भने त्यसलाई त्यही रूपमा लिनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। दर्शकवृन्द, हामीले हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रसारण गर्दै आएको स्रष्टाको सिर्जना मैत्री कार्यक्रम सर्जामको यो आजको बसाइबाट पनि अब बिदा माग्ने समय भइसकेको छ। हाम्रा कार्यक्रम तपाईँलाई कस्ता लागिरहेका छन्? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र आफ्ना सुन्दरतम सिर्जनाहरू हाम्रो सर्जामको टिप्पणी बक्समा, च्यानलको टिप्पणी बक्समा अथवा हाम्रो सामाजिक सञ्जालको इनबक्समा, म्यासेन्जर बक्समा पनि पोस्ट गर्न नबिर्सनुहोला भन्दै आजको बसाइबाट म असफल गौतम पनि बिदा चाहन्छु।